पालिकाले पनि गरेन।
गरेन। त्यस्ता भाइहरू अहिले पनि धेरैजना हुनुहुन्छ। यो विषयमा कम्तीमा हामीले भन्दा त्यो पालिका मन्त्रालयहरूमा हाम्रो आवाज सानो हुन्छ। आगामी दिनहरूमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले नै एकदम सिरियसहरूमा चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो विषयहरूमा अहिले पनि मकवानपुर जिल्लामा टिमका रिहाबमा 7 जना यस्ता भाइ जसलाई कसैले हेरेको अवस्था छैन, होइन? उहाँहरूलाई घर पठाइदियो भने फेरि खोरमै राख्छन् उहाँहरू, त्यो अवस्था छ। त्यस कारणले यसलाई अलिकति चासोको विषयमा चाहिँ हामीले स्टेक होल्डर्सहरूसँग गर्नुपर्ने अवस्था चाहिँ हामीले देखेका छौँ र धन्यवाद दिन्छु हाम्रो मन्जु मैनाली बहिनीलाई। आज यी भाइले धेरै राम्रो जीवन बिताइरहनु छ।
अहिले पछिल्लो अवस्था अब।
पछिल्लो अवस्था पनि देखाउनु भयो, फोटो पठाएको छु नि मैले तपाईँलाई। यो चाहिँ हाम्रो हजुरहरूको टिम र हामी संयुक्त गएको थियौँ अनगमनमा, त्यो बेलाको अवस्था यो। त्यस कारणले यो विक्यानको चाहिँ एउटा अप्रोच पनि हो। यहाँ र हाम्रो सरकारले आज त्यो भाइले कति राम्रो जीवन पाएको छ भने, होइन, त्यही हिसाबले नै यो कोअर्डिनेसन मिटिङको एउटा औचित्य पनि हो नि त। कोअर्डिनेसन भनेर वास्तवमा यिनै ग्राउन्ड लेभलमै हामीले कोअर्डिनेसन गर्ने कुरा हो, होइन? ग्राउन्ड लेभलमा हामीले नदेखेका हुन्छौँ, होइन? त्यस्ता विषयहरूमाथि हामी अब जाग्नुपर्छ, अप्रोच राखेर भन्ने कुरा लाग्छ। एकचोटि सरलाई हामी सबैले पुनर्स्थापना केन्द्र गर्छौँ, यहाँले अनुगमन गरिदिनु होला। मकवानपुर जिल्लामा 5-7वटा चाहिँ रिहाब सेन्टरहरू छ, एउटा महिला छ, होइन, 5-6वटा चाहिँ पुरुषको छ। यहाँ लगायत यहाँको टिमले अनुगमन पनि गरिदिनु हुन भन्ने पनि मैले कुरा गरेँ। यो चाहिँ हाम्रो हाई मकवानपुर सर हेटौँडा, विशेष गरी हेटौँडाको 7 नम्बर वडा, 8 नम्बर वडा, 15 नम्बर वडा, 10 नम्बर, 4 नम्बर, 2, 1, 11, 12, 13, यो चाहिँ एकदमै हाई रिस्क जोन हो हेटौँडाको, जहाँ चाहिँ बढी ड्रग सेवन हुन्छ, बढी ड्रगको कारोबार हुन्छ, होइन? त्यसो हुँदाखेरि यो सबै कुराहरू छताछुङ्ग हुँदा पनि चाहिँ स्थानीय सरकारले त्यति यसलाई चाहिँ कन्ट्रोल गर्न वा त्यस्तो चाहिँ केही गरेको जस्तो हामीले महसुस गरेका छैनौँ। तर जो संस्थाहरूले गरिरहेछ उनीहरूलाई त कम्तीमा प्रमोट गर्नुपर्छ भन्ने पनि एउटा चाहिँ कुराहरू पनि हामीले राख्न चाहेँ। ओभरअल यिनै कुराहरू हो। अब आगामी दिनमा।